रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारद्वारा अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा आगामी सोमबारदेखि 21 गतेसम्मका लागि स्थगित। लामो दूरीका सवारी साधन सञ्चालनमा पनि प्रतिबन्ध। ग्यास, पेट्रोल लगायत दैनिक उपभोग्य वस्तुमा कालोबजारी गरेको पाइए 5 वर्षसम्मको जेल सजाय हुने। देशभरका न्यायालयको काम कारबाही चैत 21 गतेसम्म स्थगित। संघीय मुलुकका लागि थप डीआईजी आवश्यक रहेको चर्चाका बीच गृह मन्त्रालय भने संख्या आधाले कटौती गर्ने तयारीमा, वृद्धि विकासमा असर गर्ने भन्दै बहालवाला प्रहरी अधिकृतको आपत्ति। रसुवाको आमा छोङदिङमोमा निर्माणाधीन सानजेन जलविद्युत आयोजनाको मुख्य सुरुङ मार्गमा ब्रेक थ्रु। आगामी असोजसम्ममा विद्युत उत्पादन गर्ने लक्ष्य पूरा हुने आधार तयार भएको आयोजनाको दावी। र कोरोना संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 10,000 नाग्यो। चीनमा भन्दा इटलीमा मृत्यु हुनेको संख्या बढी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सरकारले अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा आगामी सोमबारबाट चैत 21 गतेसम्मका लागि स्थगित गरेको छ। सरकारले आगामी सोमबारदेखि केही दिनसम्मका लागि लामो दूरीका सार्वजनिक यातायात सञ्चालनमा पनि प्रतिबन्ध लगाएको छ। देशवासीका नाममा साझा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकार गम्भीर रूपमा लागेको बताउँदै सहयोगका लागि सम्पूर्णमा अपील गर्नुभयो।
नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमा नाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी संक्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्था सहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समन्वय गरिनेछ। देशैभर सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। मानिसहरूको भिडभाड हुने स्थान, सिनेमा घर आदि हाललाई बन्द गरिएको छ। महामारीको अवस्थालाई हेरी यहाँहरूकै सहयोगमा थप कदमहरू पनि चाल्न सकिनेछ। यी व्यवस्थाहरूबाट देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी, दाजुभाइहरू र अन्य यात्रुहरूलाई यथाशक्य कम असुविधा होस् भन्नेतर्फ नेपाल सरकार सचेत र संवेदनशील छ।
ग्यास, पेट्रोल लगायत दैनिक उपभोग्य वस्तुमा कालोबजारी गर्नेलाई सरकारले कारवाही गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र मन्त्रालयका पदाधिकारी बीच भएको बैठकले कालोबजारी गर्नेलाई 6 महिनादेखि 5 वर्षसम्म कैद सजाय हुने गरी कानूनी कारवाही अघि बढाउने निर्णय गरेको हो। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमणको त्रास बढेका बेला ग्यास, पेट्रोल र खाद्यान्न लगायत उपभोग्य वस्तुको कृत्रिम अभाव सृजना गरेका कारण बजारमा अभाव सृजना भएको सरकारले जनाएको छ। कालोबजारी गर्नेलाई कडा कारवाहीका लागि मन्त्री भट्टले वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीलाई निर्देशन दिएको मन्त्रालय स्रोतले जनाएको छ। व्यापारीहरूले कृत्रिम अभाव सृजना गरेका कारण उपभोक्ताले सहज रूपमा ग्यास पाउन सकेका छैनन्। बजार दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति सहज रूपमा भइरहेकाले अनावश्यक सञ्चय नगर्न पनि उपभोक्तालाई सरकारले आग्रह गरेको छ।
कोरोना भाइरसको संक्रमणको जोखिम कम गर्न देशभरका न्यायालयको काम कारबाही 2 साता बन्द हुने भएको छ। सर्वोच्च अदालतको आज बसेको फुल कोर्टको बैठकले बन्दी प्रत्यक्षीकरण निवेदन म्याद थप तथा महामारीसँग सम्बन्धित गम्भीर प्रकृतिका निवेदनहरू एवं रकम तिरी कैदलाई छाड्न दिने निवेदन, बालबालिका जिम्मा दिने सम्बन्धी निवेदनहरू बाहेकका अरू सबै मुद्दामाथिको काम कारबाही स्थगित गर्ने निर्णय गरेको जनाएको छ। सर्वोच्च अदालत विशेष सहित देशभरका उच्च अदालत, जिल्ला अदालत पनि विभिन्न न्यायाधिकरणहरूको काम कारबाही यही 21 गतेसम्म स्थगित हुनेछ।
दाङको घोराईका एक 17 वर्षीय किशोरलाई कोरोना भाइरस संक्रमणको आशंका गरिएको छ। भारतबाट केही दिन अघि आएका उनलाई आज स्वास्थ्य जाँच गर्दा संक्रमणको आशंकामा आइसोलेसनमा राखेर उपचार गरिरहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईले जनाएको छ। उनलाई 14 दिनदेखि लगातार ज्वरो आइरहेको र धेरै लक्षणहरू शंकास्पद भएकाले आइसोलेसनमा राखिएको प्रतिष्ठानकै उपकुलपति डाक्टर संगीता भण्डारीले बताउनुभयो। किटको अभावमा उनको स्याम्पल परीक्षणका लागि भोलि मात्रै काठमाडौँ ल्याउने तयारी भइरहेको छ। स्याम्पल जाँचका लागि सुरक्षा किट नभएकाले भोलि मात्र स्याम्पल काठमाडौँ पठाउने डाक्टर भण्डारीले जानकारी दिनुभयो। प्रतिष्ठानमा ज्वरोका बिरामीहरू बढेपछि छुट्टै स्वास्थ्य जाँचको व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। प्रतिष्ठानको 10 शैय्याको आइसोलेसन वार्डको व्यवस्था गरिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च तहका कर्मचारीलाई बिदाको दिन पनि काम गर्न आग्रह गरेको छ। आज सूचना जारी गर्दै मन्त्रालयले सहसचिव र मातहतका कार्यालयका प्रमुखहरूलाई सार्वजनिक बिदाको दिन समेत सेवा प्रवाह गर्न आग्रह गरेको हो। संक्रमण रोकथामको व्यवस्थापन तथा परिचालन गर्नुपर्ने भएकाले काठमाडौँ उपत्यकाभित्रका मातहतका विभाग कार्यालयका कर्मचारीलाई उपत्यका नछाड्न पनि भनिएको छ। यस्तै मन्त्रालयले समायोजन भई कार्यरत रहेका सङ्घ, प्रदेश र स्थानीय तहका स्वास्थ्य कर्मीहरूलाई कार्यरत निकायमै बस्न आग्रह गरेको छ।
यसैबीच नेपाल मेडिकल काउन्सिलले अत्यावश्यक बाहेकका स्थितिमा सकेसम्म अस्पताल नजान सर्वसाधारणलाई आग्रह गरेको छ। अस्पतालमा मौसमी फ्लूका बिरामीको संख्या बढ्न थालेपछि काउन्सिलले सूचना जारी गर्दै सामान्य रुगाखोकीमा घरमै बसी उपचार गर्न सुझाएको छ। काउन्सिलले तत्काल आवश्यक नपर्ने शल्यक्रिया समेत स्थगित गर्न भनेको छ। भीडभाड नगर्न, नगराउन, खोकी लागेका, ज्वरो आएका व्यक्तिको नजिक नजान पनि उसको सुझाव छ। यस्तै 100 शैय्याभन्दा माथिका अस्पतालहरूले व्यक्तिगत सुरक्षा उपकरणसहित अलग्गै ज्वरो क्लिनिक सञ्चालन गर्न पनि स्वास्थ्यकर्मीलाई निर्देशन दिएको छ।
कर्णाली प्रदेश सरकारले कोरोनाको सम्भावित जोखिमलाई ध्यानमा राख्दै 1000 शैय्याको क्वारेन्टाइन स्थापना गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा बसेको कोरोना भाइरस रोकथाम सम्बन्धी परिषदको बैठकले मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा 600 र नेपाली सेनाले रेडियो नेपाल हाताभित्र 400 शैय्याको क्वारेन्टाइन स्थापना गर्ने निर्णय गरेको हो। सरकारकी प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीका अनुसार भारतबाट आउने व्यक्तिलाई स्वास्थ्य परीक्षणपछि क्वारेन्टाइनमा राखिनेछ। सबै जिल्लामा समेत अनिवार्य रूपमा क्वारेन्टाइन स्थापना गर्न र स्वास्थ्य परीक्षण गर्न निर्देशन दिइएको उहाँले बताउनुभयो। भारतबाट फर्केर सिधै गाउँमा पुगेका व्यक्तिलाई पनि स्थानीय स्वास्थ्य संयन्त्र मार्फत जाँच गरिने व्यवस्था मिलाएको उहाँले बताउनुभयो। प्रदेश सरकारले कोरोना रोकथामका लागि 50 करोड रुपैयाँको विपद व्यवस्थापन कोष समेत स्थापना गर्ने निर्णय गरेको छ। हिमाली तथा पहाडी जिल्लामा कोरोनाको कारण कुनै बिरामीलाई तत्काल उद्धार गर्नुपर्ने अवस्थामा हेलिकप्टर पनि प्रयोग गर्न सकिने मन्त्री केसीले जानकारी दिनुभयो। सरकारले सामाजिक विकास मन्त्री दल रावलको संयोजकत्वमा कार्यान्वयन समिति, आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीको संयोजकत्वमा अनुगमन समिति, उद्योग तथा पर्यटन मन्त्री नन्दसिंह बुढाको संयोजकत्वमा आपूर्ति समिति समेत गठन गरेको प्रवक्ता केसीले जानकारी दिनुभयो। प्रदेश सरकारले सुर्खेतको विमानस्थल बबई र कुइने तथा सल्यानको कपुरकोटमा हेल्थ डेस्क स्थापना गरिसकेको छ। चीनसँग सीमा जोडिएको हुम्लाको हिल्सामा राख्ने भनिएको हेल्थ डेस्क हिउँ नपग्लिएका कारण यालवाङमा राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कुनै समय नेपाल प्रहरीमा 41 जना प्रहरी नायब महानिरीक्षक डीआईजी थिए। पछि यो संख्या 34मा झर्यो। संख्या बढाउने बेला पनि किन बढाउनु पर्यो भन्ने जवाफ तालुकदार मन्त्रालय गृहसँग थिएन। बढाउँदा पनि राजनीतिक मुद्दाका नाममा झारा टार्ने प्रयास मात्रै भएको थियो। अहिले फेरि डीआईजीको दरबन्दी आधा घटाउने तयारीमा गृह छ। तर यसले आफूहरूको करियर प्लानिङ प्रभावित हुने तर्क बहालवाला अधिकृतको छ भने पूर्व प्रहरी अधिकृत पनि सरकारी यो कदमप्रति सन्तुष्ट देखिँदैनन्।
प्रहरीमा 2046 यताका हरेक सरकारले आफू निकटका व्यक्तिलाई बढुवा गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM बिना नै मन लाग्दै दरबन्दी बढाउँदै आए। सरकारी रवैयाले यतिबेला डीआईजी बढुवाको मुखैमा रहेका 41 जना एसएसपीको करियर प्लानिङ समेत प्रभावित हुने देखिन्छ। 2045 सालमा प्रहरीको संख्या 26,590 हुँदा 6 जना डीआईजी थिए। 5 वर्षपछि प्रहरीको संख्या 33,100 पुग्यो। डीआईजीको दरबन्दी पनि 8मा उक्लियो। 2051मा प्रहरीको संख्या बढेर 36,672 कायम हुँदा डीआईजी दरबन्दी पनि बढेर 9मा पुग्यो। त्यसपछि क्रमशः 2054मा 12 र 59मा 15 पुर्याइयो डीआईजीको दरबन्दी। 2061 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारले 19 र 65मा पुष्पकमल दाहाल नेतृत्वको सरकारले डीआईजीको दरबन्दी 23मा पुर्यायो। 2066मा माधव कुमार नेपाल नेतृत्वको सरकारले 30, त्यसपछि बाबुराम भट्टराई नेतृत्वको सरकारले 34 र देउवाले पुनः 74 सालमा डीआईजीको दरबन्दी 38 पुर्याए। 2075 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा डीआईजीको संख्या 41 पुग्यो। गत वर्ष सरकारले एआईजी दरबन्दी समायोजन गर्ने क्रममा डीआईजीको संख्या पनि घटाएर 34मा झारेको थियो। कुनै समय नेपाल प्रहरीमा एआईजीको संख्या 16 पुर्याइएको थियो। हाल प्राविधिक सहित 4 जना मात्र छन्। प्रहरीभित्र अवकाश र त्यसको पदपूर्तिका लागि हुने बढुवा नियमित प्रक्रिया हुन्, तर राजनीतिक दाउपेच र संगठनभित्रकै अस्वस्थ प्रतिस्पर्धाका कारण यो संगठन सधैँ नीतिगत अस्थिरताको दलदलमा चुर्लुम्म डुबेको छ। सरकार प्रहरी संगठनलाई पुनर्संरचनामा लैजाने तयारीमा पनि छ। देश संघीयतामा गएसँगै प्रहरीमा हाल कायम रहेको 79,523 दरबन्दी मध्ये करिब 50,000 प्रदेश प्रहरीमा समायोजन हुनेछन्, जसमध्ये 7 जना डीआईजीले प्रदेश प्रहरीको नेतृत्व गर्नेछन् भने बाँकी डीआईजीको दरबन्दी संघमा रहनेछन्। तर प्रहरी संगठनको तालुक गृह मन्त्रालयले केन्द्र मातहत रहने प्रहरीको संख्या घट्ने भएकाले 27 डीआईजी आवश्यक नपर्ने तर्क गर्दै संख्या घटाउने तयारीमा छ। संघमा डीआईजीको संख्या बढीमा 17 रहने गरी उसले ओएनएम समेत तयार पारेको दावी गरेको छ। तर पूर्व डीआईजी हेमन्त मल्लको बुझाइ भने यस्तो छ।
दरबन्दी घट्यो भने हाम्रो भोलिको दिन करियर के हुने हो र अर्को जुन संहितामा जाँदाखेरि हाम्रो करियर के हुने हो। यस्तो करियरसँग चिन्तित भएको मान्छेले भोलिको दिन राम्ररी फङ्सन गर्ला नगर्ला, यस्तै कुराहरू भयो भनेपछि भोलिको दिन एट्र्याक्सन हुँदैन। एट्र्याक्सन हुन सक्ने हुन्छ भनेपछि राम्रो मान्छे आउने जुन ढोका छ त्यो ढोका फेरि बन्द हुन्छ जस्तो लाग्छ।
गत माघ 29 गतेदेखि धेरै डीआईजी नियमित अवकाशमा गएपछि 5 प्रदेश निमित्तका भरमा चलेका छन्। एकातिर सुरक्षाको जिम्मा लिएर बस्नुपर्ने अधिकांश उच्च पद खाली छन् भने अर्कोतिर दरबन्दी कटौतीको हल्लाले बढुवाको मुखमा रहेका एसएसपी समेत काममा केन्द्रित हुन छोडेर शक्ति केन्द्र रिझाउन व्यस्त छन्। नेपाल प्रहरीका पूर्व एआईजी सुरेन्द्र शाह।
नेपालको शान्ति सुरक्षाको अवस्था के हो, यसका चुनौती घटेका छन् कि बढेका छन्, त्यहाँबाट यसको चाहिँ कुरा सुरु हुनुपर्छ। कहाँ कतिजना मान्छे बस्ने भएर कसको कमान्डर को हुने भयो भन्ने कुरा चाहिँ सतही कुरा भयो। राजनीतिक तहबाट पोलिटिकल निर्णय हुन्छ, निजामती प्रशासनबाट निर्णय हुन्छ, त्यो प्रहरीले मान्नुपर्छ, त्यसमा कुनै दुविधा भएन। तर जसले काम गर्ने प्रहरी सङ्गठन छ त्योसँगको सघन छलफल त हुनु पर्यो।
ठाकुर गेवालीले नेपाल प्रहरीको नेतृत्व सम्हालेको पनि महिना दिनभन्दा बढी भइसक्यो, तर उनीपछिको एआईजीको टुङ्गो नलागेको मात्र होइन, दैनिक शान्ति सुरक्षामा खटिनुपर्ने डीआईजीको बढुवा प्रक्रिया समेत ठप्प छ। बढुवा प्रक्रिया ठप्प हुँदा रिक्तता पनि सिर्जना भएको छ प्रहरी संगठनभित्र। 3 एआईजी सहित उच्च तहकै झण्डै 50 भन्दा बढी पद रिक्त छन् अहिले नेपाल प्रहरीमा। पूर्व एआईजी देवेन्द्र सुवेदी।
प्रहरीको व्यवस्था ओन गर्ने सरकारले त्यो भित्र काम गर्ने कर्मचारीको वृत्ति विकासको जिम्मेवारी पनि त लिनुपर्छ होला कि पर्दैन? कुन चिजले यसलाई डाइनामिक बनाउँछ, कुन चिजले प्रोफेसनल बनाउँछ, कुन चिजले प्रोफेसनलिजममा लिएर जान्छ भन्ने कुनै पनि एलिमेन्टहरू मैले देखेँ। सरकारको दृष्टिकोण यो विघटन गर्न खोजिएको हो या यो व्यवस्थालाई रूपान्तरण गर्न खोजिएको?
परामर्श र अध्ययन बिनै दीर्घकालीन योजना बेगर 80,000 जनशक्ति रहेको प्रहरी संगठन चलाउने प्रवृत्ति मुलुकमा नौलो कुरो रहेन। अब क्षणिक लाभ हानि मात्र हेरेर सुरक्षा संगठनको संरचना चलाउन खोज्दाको जोखिमतिर झन् सरकारले ख्यालै नगरेको गुनासो सुरक्षाविद इन्द्र अधिकारीको छ।
सिङ्गो जीवन सुरक्षा क्षेत्रमा नै होइन एउटा पेसाको रूपमा अपनाएर then दिएकाहरूलाई चाहिँ न्याय त हुनुपर्छ कि फेरि पनि।
रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
कोभिड-19 को संक्रमण फैलिन नदिन भारतसँग जोडिएका सुनसरीका 12 नाकामा हेल्थ डेस्क राखिए पनि आवश्यक सुरक्षा सामग्रीको अभावमा प्रभावकारी हुन सकेको छैन। जिल्लाका दक्षिणी भेगका विभिन्न नाकामा राखिएका हेल्थ डेस्कका कर्मचारीहरूले सामान्य ग्लोभ्स र मास्कको भरमा भारतबाट प्रवेश गरेका व्यक्तिहरूलाई चेक जाँच गर्दै आएका छन्। सीमा नाकामा प्रयोग गरेर आउने भारतीय नागरिकहरूलाई ज्वरो भए नभएको नापेर निर्वाध आवत जावत गर्न दिइएकाले कोरोना भाइरसको जोखिम बढेको स्थानीय बताउँछन्।
सरकारले धेरै मानिसहरूको भीडभाड हुने कार्यक्रम नगर्न आग्रह गरेसँगै मस्जिदहरूमा नमाज पढ्ने कार्यक्रम स्थगित गरिएको छ। कोभिड-19 सन्तास फैलिएका बेला काठमाडौँ उपत्यकाका विभिन्न मस्जिदहरूमा नमाज पढ्ने कार्यक्रम स्थगित गरिएको हो। नेपाली जामे मस्जिद सञ्चालक समिति तथा पञ्च कश्मीरी तकिया मस्जिद सञ्चालक समितिले संयुक्त रूपमा संक्रमणबाट बच्न आजको विशेष नमाज लगायतका हरेक दिन हुने अनावश्यक भीडभाड नगर्न आग्रह गरेको छ।
मुस्लिम आयोगले कोभिड-19 को संक्रमणबाट जोगिन घरमै नमाज पढ्न उर्दी जारी गरेको छ। ललितपुरको जावलाखेल स्थित आयोगले कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायले नियमित रूपमा पढिने नमाज र शुक्रबारका दिन पढिने जुम्माको नमाज सकेसम्म घरमै पढ्न आग्रह गर्नुभयो।
बुटवल उपमहानगरपालिकाले छुट्टै आइसोलेसन अस्पताल सञ्चालन गर्ने भएको छ। रामनगर स्थित औद्योगिक क्षेत्रमा बन्द अवस्थामा रहेको धागो कारखानामा 24 घण्टाभित्र सञ्चालनमा ल्याउने गरी 100 बेडको आइसोलेसन अस्पताल तयार गर्न लागि उपमहानगर प्रमुख शिवराज सुवेदीले बताउनुभयो। उहाँका अनुसार खाली अवस्थामा रहेका हलको प्रयोग गरी बेड राखेर भोलि साँझसम्म आइसोलेसन अस्पताल सञ्चालन हुनेछ।
काठमाडौँ बाहिर जाने यात्रुसँग तोकिए भन्दा बढी भाडा लिएको आरोपमा 12 घर भई बल्खु बस्ने 32 वर्षीय मुकेश प्रसाद शाह लगायत 23 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको बल्खु र कलङ्कीबाट उपत्यका बाहिर जाने यात्रुसँग तोकिएको भन्दा बढी भाडा लिइरहेको सूचनाको आधारमा महानगरीय प्रहरी वृत्त कालीमाटीबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो।
राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना भाइरसको संक्रमणको सम्भावित जोखिमलाई कम गर्न भन्दै अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय सभाको बैठक स्थगित गर्नुभएको हो। आज दिउँसो 1 बजेका लागि तय भएको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको संसद सचिवालयले सूचना प्रकाशन गरेको छ।
विश्वव्यापी महामारी रूप लिएको कोरोना भाइरसको संक्रमणको कारण सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथयात्रा स्थगित भएको छ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ध्यानमा राख्दै रथयात्रा स्थगित गरिएको सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समितिले जनाएको छ।
सरकारको निर्देशन विपरीत ललितपुरका केही निजी विद्यालयले प्रवेश परीक्षा सञ्चालन गरेपछि शिक्षा विकास तथा समन्वय इकाइले तत्काल रोक्न निर्देशन जारी गरेको छ। इकाइ प्रमुख योगेन्द्र प्रसाद बरालले सेन्ट जेभियर्स, जेम्स, युलेन्स लगायतका विद्यालयको प्रवेश परीक्षा रोक्न निर्देशन दिएको बताउनुभयो। सरकारले तत्कालका लागि नयाँ भर्ना नलिन समेत विद्यालयहरूलाई निर्देशन जारी गरेको थियो।
कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो।
मोरङ डायरीमा देवनारायण शाहको नमस्कार। प्रदेश 1 सरकारले नोभेल कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमणको जोखिमबाट जोगिन प्रदेश स्थित सबै छोटी नाका बन्द गर्ने भएको छ। यस प्रदेश स्थित झापाको काँकडभिटा र विराटनगरको रानी नाका बाहेकका सबै छोटी नाका बन्द गर्न प्रदेश सरकारले संघीय सरकारमा सिफारिस गरेको हो। प्रदेश सरकारले विराटनगर स्थित नेसनल ट्रेडिङको भवनमा 10 शैय्याको भेन्टिलेटर सहितको 50 शैय्याको आइसोलेसन सहितको अस्पताल 7 दिनभित्र निर्माण गर्ने भएको छ। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले मुख्यमन्त्री शेरधन राईको अध्यक्षतामा कोरोना भाइरस रोकथाम, प्रतिरक्षा र उपचार व्यवस्था सम्बन्धी प्रदेश निर्देशन समितिको बैठकले भेन्टिलेटर सहितको 50 शैय्याको अस्पताल नेसनल ट्रेडिङ भवनमा निर्माण गर्ने निर्णय गरेको बताउनुभयो। विराटनगरको बुधनगर स्थित एकीकृत जाँच चौकीमा कोरोनाको सम्भावित संक्रमणबाट जोगिन अपनाउनु पर्ने सुरक्षात्मक उपाय अपनाइएको छैन। भारत लगायत तेस्रो मुलुकबाट माल सामान बोकेर आउने सवारी साधनका चालक लगायतका व्यक्तिहरूमा कोरोनाको संक्रमित भए नभएको स्वास्थ्य जाँचको व्यवस्था गरिएको छैन। विराटनगर स्थित एकीकृत भन्सार जाँच चौकीमा संरचना अभावले माल सामान आयात निर्यातका साथै भन्सार असुलीमा समेत समस्या भइरहेको छ। विराटनगर भन्सार कार्यालयका प्रमुख शिव प्रसाद भण्डारीले जाँच चौकीमा मालवाहक सवारी पार्किङ स्थल, गोदाम, सामान जाँच्ने सेट, घर र अधिकृत लगायतका कर्मचारी बस्ने संरचनाको अभाव भएको बताउनुभयो। हस्त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार।
मोरङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रसुवाको आमा छोदिङमो गाउँपालिका 5 मा निर्माणाधीन सान्जेन जलविद्युत आयोजनाको मुख्य सुरुङ मार्गको आज ब्रेक थ्रु भएको छ। 42.5 मेगावाट क्षमताको सो आयोजनाको 3674.8 मिटर लामो मुख्य सुरुङ मार्गको आज ब्रेक थ्रु भएको सान्जेन जलविद्युत कम्पनी लिमिटेडले जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले सबैभन्दा महत्वपूर्ण मानिएको मुख्य सुरुङ मार्गको ब्रेक थ्रु गर्ने काम सकिएको भन्दै आयोजनाको करिब 77% काम सम्पन्न भएको बताउनुभयो। आयोजनामा अहिले पावर हाउस निर्माण र पेनस्टक पाइप राख्ने काम भइरहेको छ। बाँध स्थलको संरचना निर्माणको काम पनि अन्तिम चरणमा पुगेको कम्पनीले जनाएको छ।
कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखेर मुलुकभरका सबै बैंक तथा वित्तीय संस्थाले विभिन्न विद्युतीय माध्यमबाट गरिने कारोबार तत्कालका लागि निशुल्क गरेका छन्। नेपाल बैंकर्स संघ, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपाल र नेपाल वित्तीय संस्था संघले भीडभाड कम गर्नका लागि प्रोत्साहन स्वरूप इन्टरनेट, मोबाइल लगायतका विभिन्न विद्युतीय माध्यमबाट गरिने कारोबारमा कुनै शुल्क नलिने निर्णय गरेका हुन्। यस्तै कुनै पनि बैंक तथा वित्तीय संस्थाको कार्ड नेपालभित्र कुनै पनि अर्को बैंक तथा वित्तीय संस्थाको एटिएम प्रयोग गर्दा कुनै पनि शुल्क नलाग्ने भएको छ। नेपाल क्लियरिङ हाउसले प्रदान गर्ने कनेक्ट आइपिएस सेवामा पनि कुनै शुल्क नलाग्ने ब्याङ्कर्स संघ, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन र वित्तीय संस्था संघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ब्याङ्क नोटबाट पनि कोरोना संक्रमणको जोखिम हुने भन्दै बैंक तथा वित्तीय संस्थाले सम्भव भएसम्म कार्ड तथा विद्युतीय कारोबार गर्न आग्रह गरेका छन्। यस्तै भुक्तानी सेवा प्रदायक कम्पनी ई सेवाले पनि आगामी वैशाख 18 गतेसम्म लागू हुने गरी ई सेवाबाट आफ्नो बैंक खातामा रकम पठाउँदा शुल्क नलाग्ने व्यवस्था गरेको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,000 नागेको छ। 2,46,000 बढीमा संक्रमण पुष्टि भएको छ, जसमध्ये 86,000 जना निको भएको अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। इटलीमा मृत्यु हुनेको संख्या 3,405 पुगेको छ, जुन चीनमा भन्दा बढी हो। भाइरस उत्पत्ति भएको चीनमा संक्रमणबाट हालसम्म 3,245 जनाको मृत्यु भएको छ। इटलीमा संक्रमितको संख्या 41,000 पुगेको छ। इरान र स्पेनमा 18,000 बढी संक्रमित छन्। यस्तै जर्मनीमा 15,000, अमेरिकामा 14,000, फ्रान्समा 11,000 र दक्षिण कोरियामा 8,500 बढीमा संक्रमण पुष्टि भएको छ। संक्रमण नियन्त्रणको प्रयास स्वरूप इटलीमा गरिएको लकडाउनको समय अनिश्चितकालका लागि बढाइएको छ। अर्जेन्टिनाले पनि लकडाउन गरेको छ। यस्तै अमेरिकाको क्यालिफोर्निया राज्यलाई लकडाउन गरिएको छ। फिलिपिन्सले विदेशीहरूलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ।
अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद सागका पदाधिकारी खेलाडीले रकम प्राप्त गर्न पेस्की फर्च्यौट गरी बेरुजु नरहेको घोषणा गर्नुपर्ने भएको छ। युवा तथा खेलकुद मन्त्रालयले सरकारले घोषणा गरेको रकम प्राप्त गर्न खेलाडी, प्रशिक्षक, खेल तथा खेल सङ्घलाई पेस्की तथा बेरुजु फर्च्यौट गर्न आग्रह गरेको हो। घोषणा गरिएको रकम निकासा भइसकेको भन्दै मन्त्रालयले सरकारलाई बुझाउन वा तिर्न बाँकी रकम नरहेको सो घोषणा गरी विवरण अद्यावधिक गर्न आग्रह गरेको हो। पेस्की र बेरुजु रकम फर्च्यौट भइसकेपछि मात्र रकम प्राप्तिको प्रक्रिया अघि बढाउने मन्त्रालयले स्पष्ट पारेको छ। सागमा स्वर्ण, रजत र काँस्य जित्ने खेलाडीसँगै प्रशिक्षक र खेल सङ्घलाई पनि प्रोत्साहन रकम उपलब्ध गराउने घोषणा गरेको थियो। सरकारले पदाधिकारी 434 खेलाडी, 110 प्रशिक्षक र 25 खेल सङ्घलाई प्रोत्साहन तथा पुरस्कार प्रदान गर्ने घोषणा गरेको थियो। सोही अनुरूप रकम निकासाको अन्तिम प्रक्रियाका रूपमा समितिले अन्तिम कार्यविधि निर्माण गरेको हो।
कोरोना भाइरसको संक्रमणको त्राससँगै नेपाल क्रिकेट संघ क्यानले आफ्ना सम्पूर्ण गतिविधि बन्द गर्ने भएको छ। क्यानले अर्को सूचना नआएसम्मका लागि क्रिकेटका सम्पूर्ण गतिविधि बन्द गर्ने जनाएको हो। केन्द्र, प्रदेश र जिल्लागत रूपमा सञ्चालनमा रहेका सम्पूर्ण गतिविधि बन्द गर्दै क्यानले सम्पूर्ण कार्यालयबाट हुने गतिविधि तत्कालका लागि रोक लगाएको हो। खेलाडीको बन्द प्रशिक्षण, प्रतियोगितासँगै कार्य सम्पादनका सम्पूर्ण क्रियाकलाप अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको हो। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।